नमस्ते, आजको भिडियोमा चाहिँ हामी अन टाइम र इन टाइमको फरक सिक्दैछौँ है त। अन टाइमको अर्थात् पनि हुन्छ ठ्याक्कै समयमै हुन्छ र इन टाइमको पनि समयमै भन्ने अर्थ हुन्छ है त। तर अन टाइम र इन टाइम कस्तो के फरक छ यो कुरा भन्ने कुरा अब आज हामी यो भिडियोमा सिक्दैछौँ। अन टाइम भन्ने ठ्याक्कै समयमा, not late not early, न त ढिलो न त छिटो, ठ्याक्कै समयमै, तोकिएकै समयमा। जस्तै एक्जाम्पलको लागि the train arrived on time, train चाहिँ रेल चाहिँ ठ्याक्कै समयमै आयो है, मेन्सन गरेकै समयमा आयो, तोकिएकै समयमा आयो भन्ने अन टाइमले अर्थ दिन्छ। अन टाइमको अर्थ हुन्छ ठ्याक्कै तोकिएको समयमा। अर्को छ इन टाइम। इन टाइमको अर्थ पनि हुन्छ समयमै भन्ने हुन्छ, तर यो चाहिँ तोकेको समयभन्दा अलिकति छिटो, सुन इनफ भन्छ, अलिकति छिटो है। जस्तै एक्जाम्पल मैले लेखेको छु, Ram went to school in time, Ram विद्यालय समयमै गयो भन्ने अर्थ हुन्छ, तर यहाँ इन टाइमले के भन्यो भने समयभन्दा अलिकति अगाडि नै गयो है। He went earlier than the mention time, ऊ तोकेको समयभन्दा चाहिँ अलिकति छिटो नै गयो। जस्तै उसलाई 9 बजी बोलाएको थियो भने ऊ 8:50मै गयो। यसरी अन टाइम भनेको ठ्याक्कै समयमा र इन टाइम भनेको तोकेको समयभन्दा अलिकति छिटो, अलिकति अगाडि नै भन्ने यसले अर्थ दिन्छ। तपाईँहरूको लागि मैले एउटा प्र्याक्टिस लेखेको छु, ऊ सधैँ ठ्याक्कै समयमै घर आउँछ भन्दाखेरि इन टाइम र अन टाइम राखेर तपाईँले कुन एप्रोप्रिएट हुन्छ त्यो राखेर बनाउनु होला। Thank you so much.